हेलो दर्शक नमस्ते, के छ सबैजना सन्चै आरामै? के छ कान्छो खबर?
हजुर एकदम ठिक छ दाइ।
ठिक छ। आजको तयारी के छ कान्छो?
आजको तयारी अब सपिङ गर्ने हजुर गरियो, खानासाना खाइयो,
सपिङ गर्ने होइन? अब भेराइटी मोमोमा चट्ट खाना खाने, त्यसपछि सपिङ गर्ने कान्छाको लागि।
खाना खाने।
कान्छा घर जाँदैछ, त्यही भएर सपिङ गर्ने कान्छाको लागि चट्ट लागेर पहिला खाना खाइन्छ। थोरै दिने त गरियो, अब चट्ट अझै सामान किनेर कान्छालाई पहिला चट्ट नेपाली होटलमा खाना खुवाएर यसो स्ट्यान्डर्ड पोसिलो खुवाउनु पऱ्यो कान्छालाई। घर जाँदैछ, आँटो ढेँडो मोटो मसिनो चट्ट पारेर घिउ हालेर तरर पारेर खुवाएपछि कान्छालाई हट्टाकट्टा बनाएर पठाउने। त्यही भएर हामी चाहिँ आज दुई भाइ निक्लेका छौँ। राति भइसकेको छ, हामी चाहिँ छुट्टी थियो, छुट्टी भएर पनि दिनभरि रेस्ट गरेर गर्मीमा के निक्लिनु भनेर राति निक्लेका छौँ। खानासाना खाएर र सपिङ गरेर हामी चाहिँ अगाडि बढ्छौँ। सबैजनाले भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। हामी दुई भाइको अगाडिको के के हुन्छ प्रक्रियाहरू यहाँहरूलाई देखाउँदै जानेछौँ। हामी चाहिँ भेराइटी मोमोमा बसेर खाना खाँदैछौँ। के छ कान्छो? भेराइटी मोमो आएर बसेर खाँदैछ नि होइन? ल हाम्रो ढेँडो आयो। ल धन्यवाद, धेरै धेरै धन्यवाद। आशिष सर के छ खबर?
भाइलाई स्वागत छ भेराइटी मोमो रेस्टुरेन्ट सिमरिकमा।
धन्यवाद।
यहाँ घिउको साथमा टक्क लाएर यहाँ म घिउ
घिउ ल टक्क लाएर ल हाम्रो आशिष सरले सर्भ गरिदिनुहुन्छ घिउ।
खाएपछि राम्रो हुन्छ जिउ।
जिउ
यहाँ राखिदिउँ ल, घिउ त घिउसँगै खानु पऱ्यो नि भाइलाई।
ल पनिर
धन्यवाद हाम्रो आशिष सरलाई। ल टक्क लाएर भेराइटी मोमोमा हामी चाहिँ भरदुबईमा आएर ढेँडो, नेपालीहरूको फेभरेट अर्ग्यानिक खाना ढेँडो। ल लगान्छौँ। कस्तो छ त खाना? दामी छ होइन?
एकदम राम्रो छ बवाल छ नि यो
ढेँडो होइन? ल बवाल छ नि होइन? ल ठिक छ, मिठो छ, दामी छ, खाइँदैछ ढेँडो।
दामी छ।
ल हामी चाहिँ आज धेरै पछि ढेँडो खाँदैछौँ। टक्क ल साथी हो खाने हो है, आउनुहोस् है बर्दुबई भेराइटी मोमोमा टक्क लाएर। हाम्रो ढेँडोमय
मजा आएर
हुँदैछ, दामी, यस्तो दामी छ कि यस्तो कान्छो घर जाने हो, त्यही भएर उसलाई यस्तो पोसिलो चिज खुवाएर पठाउँदैछ। ठाउँ ठाउँमा गएर पोसिलो चिज खुवाएर पठाउँदैछु कान्छोलाई मैले।
कहिले नौलो नौलो खाना, कहिले के
अनेक चिज
अब धेरै छैन,
धेरै छैन। अब आज कति हो? 12, 5 दिन छ, 13 भइहाल्यो, 5 दिन छ अब।
धेरै भइहाल्यो।
त्यही भएर ढेँडो मासु स्पेसल स्पेसल बनाएर खुवाउँदैछु कान्छालाई मैले। कान्छा कस्तो लाग्यो ढेँडो होइन?
दामी छ।
दामी लाग्यो होइन? जुस साथमा लेमन जुस खाना मान्छे हो नि त,
हामी चाहिँ हो कि
यो हो नि त तरिका मान्छे मान्छे होइन यस्तो कान्छो र म आज कान्छालाई पार्टी दिँदैछ, घर जाने बेलामा कान्छालाई पार्टी दिँदैछ, दाइको तर्फबाट भाइलाई पार्टी यो चाहिँ होइन, दामी छ नि।
तरिका हो,
ठिक छ ल, बधाई छ। भेराइटीमा खाना खाइयो हो नि त।
खाइयो त, खाइयो, एकदम राम्रो छ।
ल कस्तो लाग्यो? दामी लाग्यो नि। ल फेरि पनि आइन्छ, अर्कोचोटि आइयो होइन? होइन भ्लग हो कि? भ्लग हो। ल ठिक छ, भेराइटीमा खाना लोकेसन यो भेराइटीमा खाना खाइयो।
लोकेसन
अब चाहिँ हामी गन्तव्यतिर, अर्को नयाँ गन्तव्यतिर लाग्छौँ। कान्छो र म दुई भाइ। कान्छो अब घर जाने हो, कान्छोलाई सपिङ गराउनु पऱ्यो, खाना त खुवाइयो नेपाली परिकारको, चट्ट लाएर ढेँडो मासु चट्ट खुवाइयो।
सपिङ गरिन्छ।
हाम्रो आशिष ब्रोको होटलमा, आशिष ब्रोको होटलमा खाना खाइयो टक्क भेराइटी मोमो। अनि त्यसपछि अब हिँडियो, कान्छालाई सपिङ गराउनु पऱ्यो। रातिको 10 बजिसकेको छ, अब सपिङतिर लाग्छौँ हामी। चक्लेट किन्ने अरे यहाँ, ल हिँड कहाँ पल्लोमा हौ? ल ए यसमा ल ठिक छ, ल हिँड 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 कान्छा हिँड।
नेपाली
घर जाने मान्छे तिमी हो, तिमीलाई भारी बोकाएर 40-50 किलोको ढोक्रो भरेर तिमीलाई घर बढाउने हो। ल हिँड, ल ल हेर हेर के के हेर्ने हो चक्लेटहरू।
गर्छ भने तर ल्याइदिन्छ भने
हँ यो किन्ने हो? हेर न राम्रो खालको टक्क लागेर हेर न, यत्रा खान चक्लेट। ए ड्राई फ्रुट लैजाऊ, बिहे गर्न जाने मान्छे। खजुर यता खान। ए टेस्ट गर न, टक्क चेक हेर न, चक्क लगाएर कुन चाहिँ राम्रो हुन्छ हेर त। ल
कति हाल्नु?
आधा KG, 1 KG, 1.5 kilo.
2 kilo अलिअलि लिएर जाऊ क्या, अलिअलि लिएर जाऊ क्या डाइट।
हजुर दाइले लिनु पऱ्यो नि त।
ल
बानर है
घरलाई क्या
होइन घरलाई
हाल्नु
बाँड्नुलाई त यताबाट यो लिएर जानु कि त्यो लिएर जानु?
लिएर जाऊ टक्क लगाएर।
टक्क भएर
लान्छौ अरू भन्न के लान्छौ? ड्राई फ्रुट खै त, डाइट ड्राई फ्रुट
हो क्या 2 किलो 2.5 किलो
पुग्छ? के के हाले हो?
1.5 किलो काजु, ए 1 किलो काजु 1 किलो
2 किलो पुग्छ। किसमिस हाल्ने हाल, किसमिस हाल्ने हाल न, किसमिस किसमिस यो हाल, अखरोट
हालिदिउँ
ओखर
अखरोट हाल।
हालिदिनु 1 किलो।
ल
What is this?
त्यो त खै के के छ, के के छ त्यसमा त?
भिडियो बनाउनु यो भयो भन्नु यो यस्तो भन्नु
यो त के हो यो?
सानो
आलुको चिप्स
खानु खानु ट्राई गर्नु, केही हुन्न, खानु
पेटै फुल भइसक्यो।
धेरै फुल भएछ यो।
भात आज नखानु न के भयो?
उसको के अरे फर्सीको बिहा, फर्सीको बिहा।
हजुर फर्स्ट
देखिन त गाइज
भान्टाको चिप्स रहेछ होइन। जिन्दगीमा पहिलो भान्टा चिप्स खाएको।
यो के
भुटुक
भोट अनि अरू के छ गोरु छैन
भयो। फर्सीको बिहाले त तिहारमा भुटो काम लाग्छ।
घरमा
किसमिस कति हालिदिनु दाइ?
किसमिस हो
हाल्दैन।
1 किलो?
दाइ खुवाउनु पर्छ।
कान्छो बिहा गर्न जाने डाइट त खुवाउनु त पर्छ।
डाइट खानु परेन बिहे गर्ने मान्छे।
डाइट त चाहियो नि अब कान्छालाई यार, 2 वर्ष आउँछ घर जाँदैछ यार, कान्छालाई त चाहियो नि डाइट त यार, टन्न आयो
के छ त यो मकै पनि लैजाउँ
है।
घरबाट फर्काइदिएर जहाँ बरु विदेशै बस्न।
म भुटिया मकै विदेशबाट भुटिया मकै लिएर आयो नि, यहाँ हाम्रो छैन, लखेट्यो भने फेरि के गर्नु?
छिमेकीलाई दिँदै होला दाइ
छिमेकीले पनि खान्न नि यार। यो बास्केट भरिन्छ नि,
बास्केट भरिदिनु
भरेन नि भर्नुपर्छ नि।
ल भरेन नि
कान्छालाई डाइटले बास्केट भरेर घर पठाउने हो।
ल यो भयो। ए त्यति छ दाइ भरिन्छ
भरिन्छ, त्यहाँ पनि छ त्यत्रो प्याकेट। कान्छाको बास्केट भरियो, अट्दैन क्या।
ल अरूलाई जस्तो
अट्छ अट्छ अटो।
अट्यो ल फुल
ल ल जाऊँ। कान्छाको लागि सपिङ भयो, चक्लेट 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 मात्रै कान्छालाई, चक्लेट र डाइट।
चक्लेट मात्रै छ
डाइट त चाहियो कान्छालाई घर जाने भएपछि। कान्छाको सपिङ आजको चट्ट लागेर दुई भाइ भएर खाना खाइयो। खाना खाएपछि सपिङ, के भन्दा स्विट सपिङ, टक्क बर्दुबे आएर स्विट सपिङ। रातिमा 11 बजिसक्यो यहाँको, दुई भाइ मात्रै छौँ, लखर लखर कोही छैनन्।
राति कोही पनि छैन
कान्छो घर जाने पर्सि। अब त्यही भएर यसो कान्छालाई चट्ट बनाएर पठाऊँ न, के कस्तो हो त होइन। दिउँसो भिड भडाकामा भन्दा खाली टाइममा आएपछि चट्ट सपिङ गरेर पठायो बिन्दास तरिकाले भनेर खाली टाइममा आइयो छ। अब अरू केही केही छ कि सोध्नु पऱ्यो, भित्र मनमा लागेको खुल्दुली कुराहरू, अरू केही किन्ने मन लागेको छ कि हुनेवाला बुहारीलाई खुसु खुसु।
सोध्नु त पऱ्यो नि त होइन। ल सपिङ गरियो। अब टाइम पनि धेरै भइसक्यो, रातिको 11 बजिसक्यो। अब राति धेरै किन घुम्ने, दुई भाइ मात्रै छौँ। लुटपाट गऱ्यो भने फेरि दुई भाइ ल बिजोग हुन्छ, फेरि बिजोग। अब चट्ट बस चढेर बर्दुबईबाट बस चढेर सतुवा गइन्छ दुई भाइ भएर। त्यसपछि उहाँ गएपछि सबैजनाले यो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है त सबैजना साथीहरू। गन्तव्यमा पुगेपछि यो भिडियोलाई अन्त गरिन्छ है। कान्छो
Thank you so much Keshav भाइलाई, धेरै दिनपछि भेट्न पाइयो भेराइटी मोमो रेस्टुरेन्ट सिमरिकमा।
म पहिला उता आएको थिएँ,
उता पहिला त्यता भेराइटीमा हाम्रो ब्रान्च 1मा आउनु भएको थियो, अहिले सिमरिकमा यो चाहिँ ब्रान्च 2 हो होइन। कस्तो लाग्यो यहाँको खाना? आज ढेँडो सेट खानु भएको छ?
एकदम दामी लाग्यो ढेँडो सेट। मैले धेरै पछि ढेँडो सेट खाएँ, मलाई चाहिँ साह्रै दामी लाग्यो, एकदम खुसी लाग्यो।
हो
धन्यवाद छ यहाँलाई, सेवा दिनुभयो, सेवा गर्ने मौका दियो हामीले पनि, हजुरले सेवा दिनुभयो, धेरै धन्यवाद। सेकेन्डचोटि हो सिमरिकमा, यो चाहिँ सिमरिकमा चाहिँ फर्स्टचोटि। पहिला चाहिँ भेराइटी मोमो उता पनि आएको थिएँ म पहिलाको अहिले चाहिँ यो यसमा चाहिँ फर्स्टचोटि हो, हामी दुई भाइ आएका छौँ।
हो हो, ओके,
एकदम दामी लाग्यो ढेँडो चाहिँ, खाने मन थियो, हजुरसँग भेट्ने मन थियो, भेट्न पाइयो, साह्रै खुसी लाग्यो।
हो,
यहाँलाई धेरै धेरै धन्यवाद,
okay, thank you so much for visiting Variety Momo restaurant Simrik. Keshav भाइलाई यसरी भेट्न पाउँदा धेरै लामो समयको अन्तरालपछि I am so happy.
धन्यवाद,
Thank you, thank you.
धन्यवाद धेरै। म पनि धेरै खुसी छु दाइ, हस् धन्यवाद दाइ।
ल।
ल कान्छाले घर जानलाई सामान किन्दैछ, ए लगेज चाहिँ किन्यो, सामान किन्दैछ कान्छाले। किन किन है कान्छा किन, लगेज किनिहाल्यो 400-500को। अरू के छ किन्ने विचार? ल हिँड हिँड, आक्का तिमी हिँड, किन्यो कान्छाले। लु लु चस्मा हेर, चस्मा हेर, हेर चस्मा हेर। ब्याग ल्यायो, ल लिएर आऊ, लिएर आऊ, झम्म पारेर लिएर आऊ, ल ल ल। ओहो हैट, आयो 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 दसैँ। घर जानलाई लगेज पनि किने, हामी जाने कहिले कहिले थाहा छैन। ल है ल जाऊ है जाऊ, तिहार मान्न जाऊ भाइ। लगेज यत्रो लगेज किनेर जाऊ। हामीले चाहिँ खजुरी कान्छालाई अस्ति सपिङ गरेर ल्याएको चिज अब यसमा भर्दैछौँ यो ढोक्रोमा। यहाँ सामान खनाउँदैछ कान्छाले, कति सामान ल्याएको, पुरा डाइटिङकै डाइट छ। किसमिस, खजुर, काजु, यी डाइटिङ, ए नरिवलको कोकोनट चक्लेट, यो पनि डाइटिङमा लाग्यो चक्लेट हो। खान थाले त घर छ। आमामामामा खुसीले गुद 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 भइरहेको,
खुसीले दुःख पनि लागेको
खुसीले गुद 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 भइरहेको छ मान्छे। ओहो, त्यसैमा फेरि तनाव, यस्तो तनाव हो।
गुटगुट गर्छ
प्याकिङ गर्छौँ हामी, दुईजना चाहिँ प्याकिङ अब चाहिँ हाम्रो प्याकिङ हुँदैछ।
त तनाव छ नि, तनाव हुन्छ।
कान्छालाई घर पठाउने हो पर्सि, 2 दिन बाँकी छ, 2 दिन। कान्छा के गर्ने हो यो चक्लेट चाहिँ यत्रो चाहिँ डाइटै डाइट डाइटै डाइट होइन मान्छे। आमामा यति डाइट खान्छ र पनि मान्छे उयो गडेउला जस्तो लिक्रिक्कको ल हेर।
पुरा डाइट छ, अलिक मोटाउँछ।
ओ ल हेर, आमामामा कति खाने हो डाइट पनि, कति खाने हो, कति कति खानु हो?
डाइट कि सबभन्दा राम्रो त यो नि डाइट।
हो त्यो त तिमीलाई।
के गर्दै हुन्छ नि त है?
हो तिम्रो यहाँ तिम्रो डाइटिङको सामान यहाँ प्याक गर्दैछु, मिलाएर खाए डाइट खाँदाखेरि हेर, धेरै नखाए ओभरलोड हुन्छ फेरि, ओभर भयो भने गाह्रो हुन्छ, फेरि गाह्रो हुनु भएन।
हजुर दाइ,
हेर डाइटै डाइट खै तिम्रो भयो डाइटका राइट के हाल्यो कति हाल्ने। अब यिनी त खोलेर हाल्दैन हुन्छ। कान्छालाई बिदाई गर्दै ल सबै जाऊ है, सबै जाऊ, एयरपोर्ट छोडेर आइजा सबैले, सबै जाऊ एयरपोर्ट। ओ खेमला सर तपाईँ पनि जानु है, अस्ति आएको मान्छे फेरि जानु। अँ कान्छाको लोकन्ती बस्ने काम आउँछ। राम्रोसँग बिदाई गर, लोकन्ती अनिललाई बोलाए।
राम्रोसँग जाऊ, टेन्सन नल, चिलमा बस। ल सम्झिहाल्छु हजुर।
ल ल भाइ शुभ यात्रा।
राम्रोसँग जाऊ, पुगेर कल गर नि मुल्ला साहब। ल बाई बाई। कान्छालाई बुझाइयो। कान्छा गया, चला गया मेरा भाइ, चला गया मेरो मुटु।
चला गया मेरा भाई। सेंगे।
ल कान्छालाई बिदाइ गरियो, कान्छालाई बिदाइ गरियो तिहार मान्नको लागि। कान्छा राम्रोसँग जाऊ, have a safe journey भन्दै बिदाइ गरियो। यो भिडियोलाई पनि यो कान्छाको घर जानेसम्मको यो भिडियो थियो, सपिङ गरेदेखि यहाँसम्म। यो भिडियोलाई सबैले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। हस् त, जय गोर्खे जय जोगल्टे भन्दै बाई बाई।